टाल्नु पर्छ क्या हैन। यो किन भन्दा गमला त होइन नि त यो चाहिँ च्याब्लुङलाई गमला बनाएको देखिन्छ हैन।
गमलाको स्वरूप दिएको थियो, प्रकृति र संस्कृतिलाई फ्युजन गरिएको र त्यहाँ बिरुवा राखिएको थियो। त्यो बिरुवा चाहिँ अहिले हटाइएको छ।
बाटो नै ओपनिङ गरेर जानुभएको,
ए, बाटो ओपनिङ भयो आज?
बिहान गरेर गइसक्नुभयो।
ए ल, आज बाटोको चाहिँ ओपनिङ थियो।
खुसी लाग्यो, रमाइलो लाग्यो होइन।
हजुर
अझै बन्दै रहेछ होइन, होपफुली अझै धेरै राम्रो राम्रो बन्दै जाओस्।
हजुर
ठिकै छ, राम्रै हो, किस्मत राम्रै छ, भयङ्कर छ।
हजुर हजुर,
तर यसकै विडम्बना एउटा चाहिँ खोलाको अलिकति।
किनारमा भयो भन्ने होइन, राम्रो लाग्यो है।
राम्रो,
हजुर, के के चिज चाहिँ एकदम तपाईँलाई मन पर्यो यहाँको?
सबै मन पर्यो।
हजुर,
आउँदै हुनुहुन्छ, अब हेर्दै हेर्दै जाने।
ए यताबाट चाहिँ आउनुभयो अब यसो झरेर।
यसो झर्ने, अब कुन कुन मन पराउनु।
हजुर, सम्पूर्ण दर्शकहरूलाई नमस्ते। अहिले म श्रम संस्कृति पार्क क्षेत्रमा आइपुगेको छु। आज एकदमै ठुलो भिड म देखिरहेको छु पर्यटकहरू यहाँनिर। मौसम बिहानदेखि एकदमै शीतल पनि भएको छ, बिहान पानी पनि पर्यो आज। र यहाँ यो वाटर फाउन्टेन भने एसटिभी रोज गार्डनको सञ्चालनमा आएको छैन। यसको भित्र मोटरमा केही समस्या छ भन्ने मैले रामदाई मार्फतबाट हिजो जानकारी पाएको थिएँ। त्यो मर्मतको कार्य उहाँले प्रयास गरि नै रहनु भएको छ। यता पारी पर मिथेरी पुलमा पनि एकदमै धेरै पर्यटकहरू हुनुहुन्छ घुमघामको लागि। यता माथि हामी रक गार्डन माथि पनि थुप्रै पर्यटकहरू आइराख्नु भएको छ। मौसम एकदमै आनन्द शीतल छ आजको। पर्यटकहरू हेर्नुहोस्, निकै भिड छ। पारी एसटिएस रक गार्डनमा बच्चाहरूको एकदमै ठुलो भिड छ, किनभने अहिले स्कुल बिदा, एक्जाम पछाडि बिदा छ र त्यहाँ पनि बच्चाहरू यो धरान समाज युकेले निर्माण गरिदिएको एकदमै बच्चाहरूको लागि निकै रमाइलो ठाउँ छ। यो माथि धरान लेखिएको भ्यू पोइन्ट पनि रहेको छ। र आज गोर्खा चौतारीमा भुपू मामाहरूको एकदमै ठुलो श्रमदान थियो, बृहत श्रमदान। म त्यो श्रमदानमा चाहिँ आउन भ्याइनँ, अर्को रिपोर्टिङमा जानु परेको अवस्थाको कारणले गर्दाखेरि। र अहिले यता प्रवेश गर्दैछु। ओहो, ल हेर्नुहोस् त भिड, ल हेर्नुहोस् यति धेरै भिड छ। आम्मामा, पर्यटकहरूको घुइँचो छ है। ल ल हेर्नुहोस्, एकदम धेरै भिड छ, घुइँचो छ। दाजु नमस्ते, कहाँबाट आउनुभयो हजुर?
नमस्ते, म उदयपुर गाईघाटबाट, गाईघाट जलजलबाट हजुर घुम्नकै लागि।
गाईघाटबाट यता घुम्नकै लागि। यो पार्कको बारेमा सुन्नुभएको थियो?
सुनेको सुन्नुको त्यो हामी पहिले टिभीमा हेर्थ्यौँ, मोबाइलमा हेर्थ्यौँ, त्यहाँदेखि कस्तो रहेछ घुम्न जाउँ न भनेर चाहिँ हामी हजुर छोरी बहिनी जान ठिक एकदम राम्रो लाग्यो मलाई, ठिक लाग्यो।
यसो घुम्न आउनुभएको, कस्तो लाग्यो त? हजुर,
र हामी चारजना टोली छौँ।
कतिजनाको टोली आउनु भएको छ? चारजना।
हजुर हजुर राम्रो, एकदम राम्रो गर्नुभएको रहेछ, गर्दै गर्नु पनि भएको रहेछ।
ए, जस राम्रो लाग्यो है। हजुर, अब यो सबै मेयरहरूको सामपाङ आइसकेपछि बनेको पार्क हो होइन?
हजुर
अब उहाँको बारेमा पनि तपाईँले सुनिराख्नै भयो होला, कस्तो लाग्छ उहाँ?
सुनिराखेको थिएँ, एकदम राम्रो, खुसी लाग्यो होइन, गरिराख्नु भएको छ।
हजुर,
सबै सम्पन्न भइसकेको छ, कुनै कुनै सुरु हुँदै रहेछ होइन।
कुनै कुनै बन्दैछ, कुनै कुनै होइन।
हजुर
त्यहाँ भुपू आर्मीहरूले गोर्खा चौतारी पनि बनाउँदै हुनुहुन्छ, त्यो चाहिँ कम्प्लिट हुन बाँकी छ।
हजुर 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 त्यहाँ कम्प्लिट हुनु बाँकी रहेछ।
जस राम्रो लाग्यो।
ठिकै छ, जे होस् राम्रो छ होइन। वारिपारी सबै पाइपहरू ठुल्ठुलो ट्याङ्कीहरू हजुर सबै हेरियो।
ए, त्यो पनि हेर्नुभयो? हजुर
आउनु चाहिँ अस्तिदेखि खोजेको थिएँ, अलिक फुर्सद नमिलेको कारणले अस्ति अस्ति आउनु पाइएन, आज चाहिँ आएको समय मिलाएर।
हजुर हजुर,
जे होस् राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो नि त।
हजुर धन्यवाद।
हस् हस्, धन्यवाद दाजु। के नाम हजुरको?
मेरो इच्छा कुमार राई जलजल, उदयपुर जलजल।
इच्छा कुमारलाई, उदयपुर जलजले। हस् हस्, thank you. ल राम्रोसँग घुमेर जानु होला।
हस् हस्।
ल एकदम यतापट्टि यो बाटो निर्माण करिब करिब यहाँसम्म जोडिसक्यो। अब चाहिँ यो यतापट्टि चाहिँ यो श्रमदान चौतारीको बाटो हो यो, र यताबाट हामी आउँदाखेरि यहाँबाट मासतिर चाहिँ फेरि गोर्खा चौतारीको बाटो, दुई फरक खालको छ बाटो होइन। गोर्खा चौतारीको पनि अब कम्प्लिट भइसकेछ बाटो। ओहो ल गजबको यहाँ दुई खालको बाटो, यस कारण कि यो तलतिर चाहिँ रोजन सरहरूले श्रमदान चौतारीको निर्माण टिमले बनाउनु भएको यो बाटो, र यो चाहिँ यहाँ चाहिँ गोर्खा चौतारीको टिमले बनाएको यो बाटो एकदम फरक कलरको फरक तरिकाको बाटो बनेको छ। बाटो अब सकिएको हो भाइ, बाटो सकियो अब बनाउन?
हजुर सकेको छैन नि, अझै बन्दैछ माथि।
ए के छ अब बाँकी?
माथि यस्तै बनाउनु नै बाँकी छ हजुर।
रेलिङ?
रेलिङ अनि तपाईँको यो बाटो नै बनाउनु बाँकी छ। माथि माथि पुरै क्लियर भएको छैन।
ए हो मासतिर चाहिँ अझै।
हजुर
ए ल,
बाटो नै ओपनिङ गरेर जानुभएको,
ए बाटो ओपनिङ भयो आज।
बिहान गरेर गइसक्नुभयो।
ए ल, आज बाटोको चाहिँ ओपनिङ थियो। पक्कै पनि यो बाटोमा ओहोरदोहोर गर्न दिएको थिएन, आजदेखि भने ओपनिङ भएपछि यो बाटो खुलेको छ र त्यही भएर हामी यहाँ ओहोरदोहोर गर्न पाइरहेको छौँ। उहाँहरू फर्किँदै हुनुहुन्छ माथिबाट। ल सानो नानी सहित थुप्रो ओहोरदोहोर छ।
जामा किनेर लानुपर्ने थियो क्या।
ल हेर्नुहोस् त यहाँनिर, आहा केटाकेटीहरू पनि निकै रमाइरहेको हामी देखिरहेको छौँ। यो बाटोको आज ओपनिङ गरेर मामाहरू फर्किनु भएको रहेछ। मासतिर अझै केही बन्न बाँकी छ पनि भन्दै हुनुहुन्छ। म उहाँहरूसँग कुरा गर्ने प्रयास गर्नेछु। हजुरहरूलाई नमस्कार।
नमस्ते हजुर।
कहाँबाट आउनुभएको तपाईँहरू?
ए हामी तल मिलन चोकबाट।
धरान 15?
हजुर हजुर चाहिँ
ए म त यहीँ धरानबाटै हो। कस्तो लाग्यो यता, कस्तो लागिरहेछ?
रमाइलो छ, त्यो रमाइलो लागेर त घुम्न आएको हामी।
हजुर, कतिपटक भयो यता आउनुभयो?
यो त मेरो त फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। बाहिर हुनुहुन्थ्यो?
हजुर तर रमाइलो लाग्यो।
कता हुनुहुन्थ्यो? हजुर, युकेतिर हुनुहुन्थ्यो।
युकेतिर थिएँ।
यहाँको यो पार्कको बारेमा त हेरिराख्नै भएको थियो होला होइन?
हेरिरहेको बुझिरहेको, आज चाहिँ आँखाले देख्न पाइयो, खुसी लाग्यो।
हजुर, त्यो सोसियल मिडियातिर हेर्दा र अहिले आफै आएर हेर्दाको के फरक कस्तो रहेछ? फिलिङ जुन हुन्छ नि, फिलिङ्स।
जे भए पनि अब सोसियल मिडियामा हेरेको भन्दा त होइन, अभियसली आफूले हेरेकै राम्रो देख्छ होइन, जस राम्रै लाग्यो।
हजुर, है पर्यटकहरू यति धेरै आइराख्नु भएको छ होइन?
हजुर थुप्रै थुप्रै आइरहेको छ।
धरान योभन्दा अगाडि यो खालको थिएन नि होइन डेस्टिनेसन एउटा टुरिस्ट।
थिएन पहिला पनि म आउनु चाहिँ आएको थिएँ, तर म यहाँ आएको बेला बनेको थिएन होइन।
हजुर
तल त्यहाँ छ नि बुद्धको मन्दिरहरू भएको, मूर्ति भएको, त्यहाँसम्म चाहिँ आएको थिएँ।
हजुर, हो ए पारिपट्टि।
हजुर अनि अहिले चाहिँ यहीँसम्म आउनु पायो, खुसी लाग्यो, रमाइलो लाग्यो होइन।
हजुर
अझै बन्दै रहेछ होइन, होपफुली अझै धेरै राम्रो राम्रो बन्दै जाओस् भन्ने।
हजुर, हस्, thank you. हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम हस्ता लिम्बू।
हस्त लिम्बू।
हजुर धन्यवाद भाइलाई पनि।
हस् हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। ल, उहाँ युकेबाट आउनुभएको रहेछ हस्त लिम्बू दिदी। यता गोर्खा चौतारी निर्माण भइरहेको छ, पर्यटकहरू अझै पनि यति धेरै आइराख्नु भएको छ, हामी देखिरहेछौँ।
गोर्खा चौतारी।
चौतारी। दाजुहरूलाई नमस्कार।
नमस्कार।
कहाँबाट आउनुभयो हजुरहरू?
हामी चाहिँ भन्नुपर्दाखेरि धेरै धेरै टाढाको पनि पाँच थर सङ्खुवासभा।
ओहो, पाँच थर। हजुर, ए अनि यहाँ कसरी आइपुग्नु भयो त पाँच थर सङ्घसभा?
सामान्यतया सुनेरै आएको हो, कस्तो छ भनेर हेर्नु चाहिँ आएको।
हजुर,
धरान श्रम पार्क
आहा,
भनेर चाहिँ निकै न्युजमा आयो।
हजुर
अनि यसो हेरौँ त भनेर चाहिँ यसो न्युङ त्युङ पारेर
हजुर,
अनि यसो आएको हेर्दैछौँ।
कस्तो लाग्दैछ अहिलेसम्म हेर्दा?
त्यो ठिकै छ, राम्रै हो, किस्मत राम्रै छ, भयङ्कर छ।
हजुर, आहा, हजुर,
तर यसकै विडम्बना एउटा चाहिँ खोलाको अलिकति पछि अलिक जोखिम चाहिँ यसमा सम्भावना बढी देखिन्छ।
किनारमा भयो भन्ने होइन, जोखिम होला भन्ने छ। हजुर,
अब यसलाई के भन्छ भने भवितव्य हो, अब भन्न सकिँदैन। कहिले काहीँ पेट गडबड भएको बेला छेर पखाल चले जस्तै हुन्छ भन्छ नि, त्यस्तै चाहिँ भयो भने अलिकति असुरक्षित हो कि भन्ने जस्तो छ।
हो कि भन्ने हो।
तर बनाउनु त भयङ्कर
हजुर, राम्रो बनेको छ होइन?
बनिएको छ, जसलाई मान्नु पर्दछ। यो आफ्नो आफ्नो विवेक हो, आफ्नो आफ्नो चाहिँ सोख, यसलाई नराम्रो भन्नु मिल्दैन, राम्रै हो।
हजुर हजुर, आहा, हजुर।
अब तपाईँले आज हेर्नु भने तपाईँहरू पाँच थरको सङ्खुवासभाबाट पनि आउनुभयो, पर्यटकहरूको एकदमै भिड छ है, यसले नगरको आम्दानी पनि बढाइरहेछ।
हजुर। यो सामान्यतया अब आम्दानी भन्दा पनि अब यसमा स्याहार सुसार गर्नेहरूलाई यसो सामान्यतया झनै झनै तलब पुग्ला कि जस्तो चाहिँ लाग्यो। यहाँ बस्ने काम गर्नेहरूलाई झनै झनै तलब चाहिँ पुग्ला जस्तो लाग्यो मैले।
हजुर। हो, निकै राम्रै भइरहेछ आम्दानी। हजुर।
त्यतिसम्म चाहिँ होला, अरू त के होला र त्यो एकजनाबाट चाहिँ 10-20 रुपियाँ उठाएकोले के चाहिँ हुन्छ?
पक्कै। हजुर, त्यति महँगो पनि छैन।
महँगो त छैन, तैपनि अब त्यति धेरै आम्दानी स्रोतहरू छैन यहाँ, त्यस्तो खालकोहरू छैन अहिले जस्तो लाग्यो।
हजुर। हजुर।
घुम्नु आउनेले यसो 10-20 रुपियाँ चाहिँ टिकट काटेर घुम्छन् जान्छन्, त्यसले पैसाले केही हुन्छ भन्ने चाहिँ होइन। यहाँ यसो बस्नेहरूले सामान्य तलब चाहिँ पुग्ला जस्तो लाग्यो मेन्टेनमा सामान्यतया।
पुग्ला, मेन्टेनमा पनि खर्च गर्न हजुर। अनि तपाईँहरू हजुर सङ्खुवासभा र पाँच थरको कसरी भेट भयो?
मनोरञ्जन पनि भयो।
होइन, यहाँ त अब सेन्टर भयो नि धरान त, अब उता यहीँ आउने हो, सङ्खुवासभाबाट पनि यहीँ आउने हो, त्यसरी सेन्टर भएर हामी आफन्त आफन्तै पऱ्यो, भेटघाट भयो अनि यसो हेरौँ भन्ने।
यहीँ आउने हो। ए तपाईँहरू आफन्त? आफन्त, ए ल। हजुर।
अब पहिले जस्तो भए चाहिँ होटेलतिर छिरिन्थ्यो, अहिले अलिक होटेल त अलिक महँगो त होइन, सस्तो भएर जस्तो लाग्छ, कोही खानै छोडिहाल्यो
हजुर। ए
त्यो भएर। अनि यसो बरु घुम्नु
जस अहिले यता घुम्न आउँदाखेरि एउटा भनौँ न आफू फ्रेस हावा पानी होइन, हावाहरू पाइयो।
त्यो पनि भयो, याद आउँछ भनौँ पहाडको कहाँ कहाँ कुना कन्दाराहरूको पनि याद आउँछ, सम्झना।
हजुर।
पहिले
यहाँ पहिले सिमसागै सिमसाग मात्रै हुन्थ्यो होइन, अहिले चाहिँ
हजुर, हो नि, हो।
पहिले हामी हिँड्थ्यौँ यहाँ, पैदल हिँड्दाको याद आउँछ।
नि यस्तो रमणीय ठाउँ भयो, बन्न पुग्यो।
हजुर।
अहिले हामी हेर्दैछौँ यहाँ कस्तो बन्ने हुँदैछ,
त्यसै कारण
हजुर।
अहिले गर्दैछ भनेर हेर्दैछौँ यहाँ।
हजुर। यो चाहिँ सबै भुपू लाउरे मामाहरूले बनाउनु भएको, सिङ्गापुर पुलिस अनि ब्रिटिस आर्मी अनि इन्डियन आर्मी।
यो त्यो पनि हेर्दैछौँ, सिङ्गापुर इन्डिया, ठिक छ।
हजुर।
हामीले सबै त्यो भइरहेछ,
गोर्खा चौतारी
हजुर।
टिकट काटिरहेछ। अब त्यो अब शिलालेखमा नाम लेख्ने गरी बुझाएको छ, त्यो रेकर्डहरू आउँछ पछि, अब बन्दैछ, यसले टाइम लाग्छ।
हजुर। हजुर,
हिजो अस्ति हाम्रो गोरा पनि क्याप्टेन आउनुभएको थियो, मैले त्यहाँ न्युजमा हेरेको थिएँ, कर्नेल यहाँ मैले हेरेको थिएँ, आउनुभएको थियो, यसो घुम्दै गरेर देखेको थिएँ मैले।
आउनु भएको थियो क्याप्टन कर्नेल। हजुर। हजुर।
जसलाई अब हुन त विचारको कुरा हो, अब त्यस्तो किसिमको चाहिँ बनाऊ वेलफेयरबाट के सहयोग आयो भने राम्रै कुरा हामीलाई लाग्छ।
यो वेलफेयरबाट होइन, यो चाहिँ फेरि सबै व्यक्तिगत हो।
व्यक्तिगतबाटै छ यो त, थाहा छ।
हजुर।
त्यसमा चाहिँ आफ्नो आफ्नो चाहिँ इन्डियाको इन्डियाको लाइनमा छ, ब्रिटिसको ब्रिटिसको लाइनमा छ, सिङ्गापुरको सिङ्गापुरको लाइनमा छ, भिन्न भिन्नै छ यसमा।
हजुर। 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 ल एकदम उहाँलाई सबै कुरो तपाईँले हेरिराख्नु हुँदो रहेछ।
हामी हेरिरहेको छौँ,
ल दर्शक महानुभावहरू, उहाँहरू पाँच थरबाट।
आइरहेछ, भइरहेछ।
हजुर।
यो धरानले चाहिँ भनौँ धरानमा काम छैन, यहाँ खाना खायो अनि अल्छी लाग्छ, घुम्नु आयो, ठिक छ, राम्रो ठाउँ भयो।
राम्रो ठाउँ भयो। बुवा हजुर कहाँबाट आउनुभएको?
ताप्लेजुङ
ताप्लेजुङबाट। ओहो, धरान चाहिँ कसरी आइपुग्नु भयो त उताबाट? अब केही विशेष कामले?
बिमारी
ए बिरामी उपचार गर्न, अनि अहिले यता घुम्नको लागि?
इटारीदेखि यता हो।
ए इटरीबाट आउनुभएको। ल हेर्नुहोस्, इटरीबाट घुम्न आउनुभएको रहेछ उहाँ। हजुर चाहिँ कहाँबाट?
म इटरीबाट हो, इटरीबाट है।
हजुर इटरीबाटै। ए उहाँसँगै हो दाजुलाई?
यहाँ दाजुलाई ल्याएको गाउँमा, म चाहिँ इटरी हो।
ए हजुर, कस्तो लागिरहेछ दाजु?
हाम्रो अब अहिले लगभग रमणीय नै छ, ठिकै छ।
हजुर ठिकै छ।
मान्छेलाई वातावरण अनुकूल बनाएको होइन, अब धरानले बनाएको घुम्नको लागि ठिकै छ भन्नुपर्छ, यतिको राम्रो हो।
हजुर घुम्नको लागि ठिक छ है? हजुर पक्कै पनि।
अब राम्रो बनाउँदो होला होइन।
हजुर पक्कै पनि।
अब पहिला आउँदा त्यति थिएन, आज बेसी 3-4 चोटि भयो आइएको भइसक्यो।
आहा, ए 3-4 पटक भइसक्यो।
अब पहाडबाट आउँछन्, अब के छन् कसो छन् भन्छन्, बुढापाकालाई ल्याउनै पर्यो, हेर्नु जाने हो भन्छन्, टिकटकमा हेर्ला लु जाउँ न त ठिकै छ भन्दाखेरि म चाहिँ आइसकेँ।
प्रत्येक पटक आउँदा केही न केही। अँ ए हजुर। अँ हजुर। ए हजुर भइसक्यो है।
बुढापाकालाई ल्याउँदा 2-3 चोटि भइसक्यो म चाहिँ आएको।
ल एकदम खुसी लाग्यो।
धेरै प्रोग्रेस हुँदैछ, विकास पनि हुँदैछ पनि, सहयोग पनि होला अलिअलि गरेको होइन, बाँकी ठिक छ, सहयोगबाट नै हो सबै।
हजुर हुँदैछ हुँदैछ। हजुर हो हो हो, सहयोगबाट नै, सबै सहयोगबाट नै हो दाजु। हजुर एकदमै हुन्छ, धन्यवाद तपाईँलाई।
हस् त, thank you.
ल उहाँ बाजे दाजुलाई लिएर आउनुभएको रहेछ। र आज यो आरा धरान हामी यहाँ हेर्न सक्छौँ। आरा धरानमा पनि यति धेरै पर्यटकहरूको भिड छ दर्शक महानुभावहरू, एकदमै धेरै भिड। ल हेर्नुहोस् त, यो आरा धरान, धरानको पहिचान बन्न सफल, धरानको नाम कसरी रहन गयो भनेर थाहा पाउनको लागि अथवा त्यो ज्ञान दिलाउन अथवा सन्देश दिने एउटा यो प्रतिमा बनेको छ आरा धरान। धरान पहिले यहाँनिर आरा काटेर नै आरा चिर्ने वा आराहरूले त्यो जुन आरा काट्ने यो बनाइन्छ, यसलाई धरा भनिन्थ्यो। धरापै पछि धरानको रूपमा चाहिँ नामाकरण भएको भनेर अपभ्रंश हुँदै धराबाट नै धरान भएको हो। यता बुढी बोजू पनि यसरी घुम्न आउनुभएको छ। महानुभावहरू
त्यो चिन्डोको धारा हो, त्यहाँ चिन्डोको धारा।
ल, बोजूलाई घुमाउन ल्याउनु भएको दाइ? उहाँलाई घुमाउन ल्याउनु भयो? कहाँबाट आउनुभएको?
युकेबाट।
युकेबाट। ए ल नमस्कार आमा, यता घुम्न मन लागेर आउनुभयो?
नमस्कार। हजुर
अह, उता युकेमा रहँदा यता हेरिराख्नुहुन्थ्यो होला होइन?
हजुर, बोल्नु न उता।
हजुर,
राम्रो लाग्यो।
अह, राम्रो लाग्यो है?
राम्रो।
हजुर, के के चिज चाहिँ एकदम तपाईँलाई मन पर्यो यहाँको?
सबै मन पर्यो। अब भर्खर आउँदै हुनुहुन्छ, अब हेर्दै हेर्दै जाने।
हजुर, ए यताबाट चाहिँ आउनुभयो, अब यसो झरेर।
हजुर, यसो झर्ने, अब कुन कुन मन पराउनुहुन्छ त्यही।
हजुर, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई एकदम राम्रो।
हजुर, अँ, तँलाई त्यो भारी बोकेकोहरू हेर्नु भएन क्या?
ढेकी जातो मन पर्यो।
ए ए ल हुन्छ, हस् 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 हस्, welcome.
जान्छौँ भाइ हामी है। हुन्छ ल, हुन्छ, thank you भाइ।
ल, उहाँ युकेबाट आउनुभएको रहेछ। ढिक्की जातो पनि एकदमै मन पऱ्यो। पक्कै पनि हाम्रो बुवा आमाहरूलाई हाम्रो पहिलेको गाउँघरको मौलिक परम्परागत सामानहरू चाहिँ एकदमै उहाँहरूलाई होइन त्यो मनपर्छ गाउँघरको। र ती चाहिँ अहिले लोप हुँदै गएको छ, किनभने नयाँ नयाँ प्रविधिहरू, नयाँ मेसिनहरूले गर्दाखेरि त्यस्ता सामानहरू हाम्रो परम्परागत त्यो सिप कला कौशलहरूबाट बनेका ती सामानहरू, औजारहरू, मेसिनहरू चाहिँ प्रयोगमा छैन हिजो आज। तर यहाँनिर चाहिँ संरक्षण गरेर राखिएको छ। यो घरमा यहाँ माथि राखिएको छ यो मेजर ध्यान प्रसाद राई र एमबिओ अनि त्यसरी कला राई उहाँहरूको परिवारले अब निर्माण गरिदिनु भएको पुनर्निर्माण करिब 8 लाखभन्दा बढी रकम खर्च गरेर। र आज चाहिँ यो बाटोको उद्घाटन गरिएको रहेछ दर्शक महानुभावहरू। र यो बाटो आज उद्घाटन गरिएको, यो राम्रो बाटो बनेको छ। र यो यतापट्टि यो निशान हट होइन, यो पनि एकदमै वाह। ल हेर्नुहोस् त दर्शक महानुभावहरू, म निकै दिन यतातिर नआएको होइन। यसलाई एकदमै राम्रो सुन्दर गजबको निर्माण भइसकेको छ। ओहो ल, यो मुनि जहाँ अहिले जहाँ माथि यो बनेको छ, यो मुनि एकदमै एउटा ट्याङ्की, एकदम भग्नावशेष ट्याङ्की थियो होइन, निकै जर्जर भएको त्यो ट्याङ्कीलाई पुनर्संरचना, पुनर्निर्माण गरेर यो निशान हट बनाइएको छ। यति राम्रो। यो चाहिँ उहाँहरूले पल्टनमै पनि पहिले यो खालको भवनहरू हुन्थ्यो रे होइन, र त्यसको नामै निशान हट भनेर यो निशान हट प्रोजेक्ट निर्माण गर्नुभएको छ। एकदमै गजबको निशान हट बनेको छ। र यो सिताङ ब्रिज यो पनि निर्माण सम्पन्न भइसकेको छ दर्शक महानुभावहरू। यो सिताङ ब्रिज यो बर्मामा भएको सिताङ, जहाँ दुःखद एउटा चाहिँ घटना भएको थियो, त्यो घटनाको स्मरण गर्दै र त्यो घटनामा हजारौँ हाम्रा भुपू गोर्खा पुर्खाहरूले ज्यान बलिदान दिनुभएको थियो, ज्यानको आहुति दिनुभएको थियो। उहाँहरूप्रति उहाँहरूलाई श्रद्धाञ्जली व्यक्त गर्दै श्रद्धाञ्जली स्वरूप यो निशान हट के अरे सिताङ ब्रिज पनि बनेको छ। यता यहाँ महिला सम्मान, भुपू महिला सम्मान होइन, महिलाहरूले निर्माण गर्नुभएको, उहाँहरूकै लगानी, उहाँहरूकै श्रमबाट बनेको त्यो पनि निर्माण हुने क्रममा छ। यो मुनि बङ्कर, यो कमान्ड पोस्ट हो यो। अब चाहिँ एकदमै गजबको देखिएको छ। यो भविष्यमा अझै यसले पूर्णता पाउन बाँकी छ। यता गोर्खा चौतारी मेन स्वरूप हो यो। गोर्खा चौतारी गजबको निर्माण भइरहेको छ दर्शक महानुभावहरू। यो कर्णेल आउनु भएको थियो होइन, भुपू भनौँ न कर्णेल, उहाँ चाहिँ गोरा नै, उहाँ आउँदाखेरि एकैपटक यो सबैले यो चाहिँ होइन वरिपरि यो रेलिङ उठाउँदाखेरिको त्यो गजबको त्यो दृश्य होइन हामीले योभन्दा अगाडि नै प्रसारण गरि नै सकेका छौँ। र आज म रिपोर्टिङ त्यो जुन पानमारामा मृत शव भेटिएको महिलाको आफन्तजनहरू आज सम्पर्कमा आउनु भएर त्यो रिपोर्टिङमा जाने क्रममा म यताको चाहिँ यो बाटो उद्घाटनको रिपोर्टिङमा आउन भ्याइनँ र अहिले यहाँ कोही पनि मामाहरू हुनुहुन्न, त्यसले गर्दाखेरि यो यति रिपोर्टिङ गर्दै अहिले म फर्किँदैछु दर्शक महानुभावहरू।
आमा हजुर कहाँबाट आउनुभएको?
हामी त विजयपुर 14बाट।
विजयपुर 14बाट। ए, घुमघाम गर्न कस्तो लाग्यो यता?
हजुर, राम्रै लाग्यो।
हजुर, म यी धरानबाटै हो, म चाहिँ 8 नम्बरबाट।
बाबु कहाँदेखि आउनुभयो? 8 नम्बरबाट आउनुभएको, भोटेपुर।
हजुर, भोटेपुल है। अब विजयपुर धरान घुम्ने ठाउँ विजयपुर थियो, सँगसँगै अब यता पनि थपियो।
पहिला अहिले यता थपियो, पहिले विजयपुर थियो।
हजुर, त्यहाँ चाहिँ मठ मन्दिरहरू घुम्ने, दर्शन गर्ने होइन?
चार धाम हो नि त विजयपुर।
हजुर हजुर, होइन तकाली,
पिनेश्वर, दन्तकाली, पञ्चकन्या, पाँचकन्या, बुढा सुब्बा।
बुढो सुब्बा, चार धाम थियो। अब अर्को एउटा यहाँ आकर्षण थपिएछ होइन?
थपियो।
थपियो।
रमाइलो भयो जे होस्।
हजुर,
यसो घुम्न आउनलाई कहिलेकाहीँ अल्छी लाग्यो भने यसो जाउँ न हौ घुम्न भन्नु, टाइम पास।
टाइम पास राम्रो हुने रहेछ होइन? यहाँ माथि जानु हो, म यहाँ माथि पनि छ बुद्धको मूर्ति राखेको।
माथि बुद्ध खनाल उकालो अलिक सकिएन बाबु, जान अलिक सकिएन।
ए अँ त्यहाँ माथि जानुभयो भने त झन् यति आनन्द आउँछ नि।
आउँछ त होला बाबु, अब अलिक पाएको भएपछि उकालो अलिक
हजुर, उकालो हिँड्न अलिक गाह्रो हो।
मानिँदो रहेछ, गाह्रो हुँदो रहेछ।
हजुर हजुर, भनेपछि यो काम निकै राम्रो काम भएको हो यो पार्क बनाउने।
यो एकदम राम्रो। पहिले हामी यता त्यहाँ तल बजारमा बस्दाखेरि हामी गाडीमा आउँथ्यौँ, दाउरा लान्थ्यौँ, घाँस लान्थ्यौँ होइन।
हजुर, अँ
ए त्यहाँ तल पुल माथिल्लोपट्टि बसेर खाजा खान्थ्यौँ परबाट ल्याएर।
हजुर,
अहिले यस्तो हुन्छ भने हामीले त्यति बेला सोचेकै थिएन।
हजुर, हो
स्याल कराउँथे आर्मीहरू बुडुङ बुडुङ पार्थे।
यो ठाउँमा है।
अब यो ठाउँमा अब अहिले यही ठाउँ रमाइलो, हामीलाई घुम्न जाउँ भन्ने ठाउँ भयो बाबु,
हजुर हजुर, ए ल, पहिले स्याल कराउने ठाउँ अहिले घुम्ने ठाउँ भयो।
घुम्ने ठाउँ भयो।
ल हेर्नुहोस्, उहाँ हाम्रो 14 नम्बर वडाबाट आउनुभएको रहेछ बोजू।
14 नम्बरबाट बाबु।
एकदमै ल, पर्यटकहरूको ओहोर दोहोर निरन्तर जारी छ। यता बोजू चाहिँ कहाँबाट आउनुभएको हो?
हामी सङ्खुवासभा।
शङ्खसभाबाट। यता घुम्नकै लागि आज
हजुर, आज चाहिँ घुम्नुकै लागि आएको।
विशेष केही अरू कामले आउनु भएको थियो यता धरान कि यतै बसाइ हो?
होइन, हामी चाहिँ विशेष गरी चाहिँ अब यता हाम्रो हजुरआमा बित्नु भएको थियो, त्यही भएर चाहिँ आज थियौँ।
हजुर, ए
अहिले कति दुःखमा मात्रै बस्छौँ भनेर चाहिँ हामी चाहिँ एकछिन अब यो फ्रेस हुनका लागि पनि अब आएको नि यो जग्गामा।
हजुर हजुर, अँ यस ठाउँ कस्तो लाग्यो?
एकदमै रमाइलो जग्गा लाग्छ नि हाम्रो नेपालको अब प्राकृतिक सुन्दरता चाहिँ एकदमै राम्रो लाग्छ।
हजुर हजुर, हुन्छ, धन्यवाद तपाईँलाई। ल हेर्नुहोस्, अझै पनि पर्यटकहरूको भिड छ दोस्त महानुभावहरू। दोस्तहरू, यो जुन च्याब्रुङ रहेको छ यो लिम्बू सांस्कृतिक सामग्री च्याब्रुङ अथवा केलाङ पनि भनिन्छ। यो केलाङलाई चाहिँ भन्दा अगाडि त्यहाँ गमलाको स्वरूप दिएको थियो, प्रकृति र संस्कृतिलाई फ्युजन गरिएको, र त्यहाँ बिरुवा राखिएको थियो। त्यो बिरुवा चाहिँ अहिले हटाइएको छ, किनभने यो केही दिन अगाडि लिम्बुवानी नेता होइन, जनमुक्तिका नेता हुनुहुन्थ्यो विष्णु थाम्देन, उहाँले आलोचना गर्नुभएको थियो, यो हाम्रो सांस्कृतिक सामग्रीलाई चाहिँ यसरी गमलामा अर्कै प्रयोजनमा प्रयोग गरियो र यो ठिक भएन, यसलाई सच्याउनु पर्यो भन्ने उहाँले फेसबुकमा कुरा उठाउनु भएको थियो। मलाई लाग्छ त्यो पछाडि नै यहाँको यो गमलाको जुन स्वरूप दिएको थियो त्यो बिरुवालाई त्यस पछाडि हटाइएको छ
च्याब्रुङमाथि यसरी गमला नबनाउनु पर्थ्यो, त्यो टाल्नु पर्छ क्या होइन। यो किन भन्दा गमला त होइन नि त यो चाहिँ च्याब्रुङलाई गमला बनाएको देखिन्छ होइन। यो गमलालाई हटाएर च्याब्रुङलाई पूर्ण रूपमा च्याब्रुङकै रूपमा रहन दिनुपर्छ होइन है। नत्र अरू च्याब्रुङ चाहिँ ठिक छ, च्याब्रुङ ठिक छ, तर यो च्याब्रुङमाथि यसरी च्याब्रुङलाई छेडेर यो गमला बनाएको चाहिँ सुहाएन। यो बनाउने को छ डिजाइनर, यो चाहिँ भनेर यो च्याब्रुङलाई चाहिँ च्याब्रुङकै रूपमा पूर्ण रूपमा पूर्ण कदको च्याब्रुङ रहन दिनु होइन। यो मैले सुरुमै देखेर मलाई यसलाई चाहिँ त्यहाँ म्यासेज गर्न मन परिरहेछ।
र अहिले त्यहाँ बिरुवा राखिएको छैन। दोस्त महानुभावहरू, यो यसलाई पक्कै पनि त्यो सुझावहरूलाई, केही टिप्पणीहरूलाई चाहिँ सकारात्मक रूपमा आएको सुझावहरूलाई ग्रहण गर्दै कतिपय केही कमजोरीहरू हो भने त्यसलाई सच्याउनु पनि पर्छ, त्यो नै महानता पनि हो।
सबै आलोचनाहरू, सबै टिप्पणीहरू, विरोधहरू गलत हुँदैन, किनभने यो संस्कृति हो यो, किनभने च्याब्रुङ लिम्बू संस्कृतिको। र त्यहाँ च्याब्रुङको बिचमा प्वाल चाहिँ अहिले पनि राखिएको छ, सम्भवतः त्यसलाई टालिन्छ होला, तर यसलाई जुन गमलाको रूप दिएको थियो त्यो भने अहिले हटाइएको छ, बिरुवा त्यहाँबाट निकालिएको छ। यो यसलाई सकारात्मक रूपमा नै लिनुपर्छ दर्शक महानुभावहरू। योभन्दा अगाडिको भिडियोहरूमा तपाईँहरूले हेर्नुभएको, ख्याल गर्नुभएको थियो नि, त्यहाँनिर बिरुवा उम्रिरहेको थियो। हुन चाहिँ त्यो फ्युजन गरेको थियो, कल्चर र नेचरको फ्युजन, जीवन त्यो हो, जगत त्यो हो भन्ने म्यासेज थियो। तर त्यो संस्कृतिसँग जोडिएका समुदायबाट नै कुरा उठेपछि पक्कै पनि त्यसलाई हटाइएको हुनसक्छ। र अर्को एउटा उहाँहरूले प्रश्न के उठाउनु भएको थियो नि, यो पछि पानीले यो भरिन सक्छ भन्ने पनि थियो होइन, त्यो भएर पनि। तर यहाँभित्रको वस्तुस्थिति चाहिँ यस्तो थिएछ, जस्तै यहाँ माटो नै छ होइन। अब सम्भवतः यसलाई फेरि यसलाई केही गर्नु नै हुन्छ होला रोजन कला आर्टबाट अथवा रोजन कलाकार रोजनले। यो पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र अहिले निकै राम्रो मानिसहरू यहाँ आएर, पहिले चाहिँ बिरुवा हुँदाखेरि अलिक डिस्टर्ब गर्थ्यो, अहिले चाहिँ यो आएर यो होइन च्याब्रुङ बजाउन खोजेको दृश्य अहिले हामीले देख्यौँ। अहिले चाहिँ झनै राम्रो खुल्ला देखिएको छ च्याब्रुङ।